आखिरी सागर बलात्कारको केसमा जेलभित्र बसे। यता कान्छी र विध्वंस दाईले सागरलाई भेट्न आउँदा बाटोमा गुन्डाहरूलाई देखेका छन्। के अब विध्वंस दाईले ती गुन्डाहरूलाई समातेर जेलमा हाल्ने छन् त, सागरलाई बचाउने छन् त? के हुन्छ त दर्शकबिन, अब आउने भागमा कान्छी सिरियलमा आज हामी यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। आखिरी हामीहरूले जे सोचेका थियौँ त्यही भएको छ। कान्छी सिरियलमा विध्वंस दाईको श्रीमती र विध्वंस दाईको श्रीमतीले सागरलाई फसाउनको लागि त्यो नाबालक केटीलाई बलात्कार गरेर मारेर सागरलाई फसाउने गर्छन् भनेका थियौँ हामीहरूले। आखिरी त्यस्तै भएको छ र सागर अहिले नाबालक केटीको बलात्कार गरेर हत्या गरेको केसमा सागर थुनामा परेका छन्। हुन त सागरले यस्तो काम कहिले पनि गर्न सक्दैनन्। कान्छी, विध्वंस दाई लगायत सागरलाई राम्रोसँग चिन्ने मान्छेले यो कुरा कदापि विश्वास गर्न सक्दैन। तर घटनास्थलमा जे देखिएको छ त्यो कुरा लिएर प्रहरी र अन्य सागरका दुश्मनहरूले भने कुरा उठाउने बाटो भने भइरहेको छ। अब सागरलाई निर्दोष साबित गर्नको लागि, सागर दोषी छैनन् भन्नको लागि कान्छी र विध्वंस दाईले दोषी यो मान्छे हो, यस्तो षड्यन्त्र रचिएको थियो, त्यही कारणले सागरलाई फसाइएको हो भनेर विध्वंस दाई र कान्छीले प्रमाण लिएर आउनु पर्नेछ। जब कान्छीले सागर बलात्कारको केसमा प्रहरीले समातिएको छ भन्ने कुरा थाहा पाइसकेपछि विध्वंस दाई र कान्छी प्रहरी चौकीतर्फ जाँदै गर्दा बाटोमा ती गुन्डाहरूलाई भेटेका हुन्छन्। पक्कै पनि अब ती विध्वंस दाईले ती गुन्डाहरूलाई समात्ने छन् त त्यहाँ कस्तो माहौल सिर्जना हुनेछ त दर्शकबिन? पक्कै पनि कान्छी र विध्वंस दाई गाडीबाट भने उत्रिनेछन्। कान्छी र विध्वंस दाईलाई थाहा छैन कि यिनीहरूले नै बलात्कार गरेका हुन् र यिनीहरू नै दोषी हुन् भन्ने कुरा। तर विध्वंस दाईका ती सालाहरूले हामीहरू घुम्न र रमाउन आएका हौँ भेनाजु भनेर टार्ने छन् र विध्वंस दाईले पनि हामीहरू यस्तो घटना सागरलाई यस्तो भएको छ भन्ने कुरा बताउने छन्। वास्तविक कुरा सालाहरूले बताउने छैनन् कि हामीहरूले बलात्कार गरेका हौँ र हामी नै दोषी हौँ भनेर। अनि विध्वंस दाई र कान्छी प्रहरी थानातर्फ जानेछन्। कान्छीले सागरलाई जेलको कोठामा देख्दा कान्छीलाई कस्तो होला त दर्शकबिन? पक्कै पनि कान्छी निकै नै भावुक हुन्छन्। त्यति असल श्रीमान र श्रीमानले कहिले पनि गलत काम गर्दैनन् भन्ने कान्छीलाई विश्वास हुँदाहुँदै पनि आज यो समाजले सागरलाई त्यस्तो अपराध सम्बन्धी केसमा कोठाभित्र थुनिरहेको छ भनेर कान्छीले देखेपछि कान्छी निकै नै रुनेछिन्। कान्छीले बचाउनको लागि सागरलाई अब ती प्रमाणहरू पक्कै पनि जुटाउनु पर्छ र जुटाउने छिन्। कान्छीलाई अहिले आएको दुःखभन्दा पनि विगतमा योभन्दा पनि ठुलो दुःख र कष्ट सहेर कान्छीले ती दुःखहरूलाई पार गरेकी थिइन्। अहिले पनि कान्छीलाई घरबेटी र आफ्नो आमाले पनि त्यति राम्रो मानेका छैनन्। उनी हराइन्, किन यस्तो वास्ता गरेकी छैनन् भनेर घरबेटी र आफ्नो सागरको आमाले पनि भनिरहेको अवस्थामा यता सागर पुलिसको थुनामा परेको कान्छीले देख्दा कान्छीलाई चारैतिरबाट निकै नै दुःख र कष्ट परिरहेको छ। तर पनि कान्छीले यस बेलामा हिम्मत नहारेर ती गुन्डाहरूलाई पत्ता लगाएर कान्छीले सागरलाई जसरी भए पनि बचाउनु पर्छ भन्ने हामीहरूलाई लागिरहेको छ। तपाईँहरूलाई पनि कान्छीले सागरलाई बचाउँछिन् भन्ने लाग्छ भने कमेन्ट बक्समा कान्छी र सागर भनेर लेखिदिनु होला भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।